नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। प्रतिनिधि सभा पुनः स्थापना भएको खुसियालीमा नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहले आज देशभरि विजय जुलुस गर्ने भएको छ। पार्टीको केन्द्रीय सङ्घर्ष समितिले काठमाडौँको शान्ति वाटिकामा दिउँसो 12 बजे विजय जुलुस निकाल्ने जनाएको हो। जुलुसमा अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहभागी भएर सम्बोधन गर्ने जनाइएको छ। उपत्यका बाहिरका जिल्लामा पनि बिहानैदेखि जुलुस निकालिने जनाइएको छ। केन्द्रीय सदस्य विष्णु रिजालका अनुसार शान्ति वाटिकाको जुलुसमा अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहभागी हुने सम्भावना छ। दुवै अध्यक्षहरू अहिले चितवनमा छन्। उक्त समूहले चितवनमा आमसभा आयोजना गरेको थियो। प्रतिनिधि सभा पुनर्स्थापनापछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुवै समूह आआफ्नै रणनीतिमा जुटेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली समूहले रणनीति तय गर्न बालुवाटारमा स्थायी कमिटी बैठक बोलाएको छ। ओलीले बोलाएको बैठकमा अब कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल हुने स्थायी कमिटी सदस्य सुभाष नेम्बाङले जानकारी दिए। 11 बजे बालुवाटारमा बैठक बस्दैछ। समसामयिक विषयमा छलफल हुने हो भने उनले भने। सर्वोच्च अदालतले संसद विघटन गर्ने ओलीको निर्णयलाई मंगलबार बदर गरेको थियो। इतरका नेताले नैतिकताको आधारमा तत्काल राजीनामा दिनुपर्ने माग गरे पनि ओलीले भने राजीनामा नदिने भएका छन्। उनका प्रेस सल्लाहकार सूर्य थापाले तत्काल राजीनामा नदिने बरु संसद फेस गर्ने बताएका छन्। जर्जर बनेको वीरगञ्ज स्थित नारायणी रङ्गशालाको पुनर्निर्माण सुरु गरिएको छ। नारायणी रङ्गशालाको दक्षिण पूर्वी प्याराफिट भत्काएर नयाँ निर्माण गर्न थालिएको छ। मध्यमाञ्चल क्षेत्रीय खेलकुद विकास समिति वीरगञ्जका प्रमुख मोहम्मद जियाउल इस्लामका अनुसार दक्षिण पूर्वी प्याराफिट भत्काएर अहिले 9 लेनको करिब 80 मिटर लामो प्याराफिट निर्माण गर्न लागि हो। नयाँ रङ्गशालाको संरचना निर्माण गर्न कुल 2 अर्ब 64 करोड रुपियाँ लागतको डिपिआर तयार गरिएकोमा पहिला चरणमा आर्थिक वर्ष 2074-75मा 75 लाख र 2075-76मा 50 लाख रुपियाँ राष्ट्रिय खेलकुद परिषदले निकासा गरेकोमा त्यसबाट अहिले कम्पाउन्ड वाल निर्माणको काम सकिएको छ। नेपाली काङ्ग्रेसका नेता मोहन आचार्यले संसद पुनर्स्थापनाको फैसला स्वागत योग्य भएको बताएका छन्। नेपाली काङ्ग्रेसबाट रसुवामा विजयी सांसद आचार्यले एक विज्ञप्ति जारी गरी संसद पुनर्स्थापनाले आम जनतामा अदालतप्रतिको विश्वास थप बढेर गएको बताएका छन्। अदालतभन्दा प्रधानमन्त्रीको कदम ठूलो हुन सक्दैन। संविधान रक्षाका लागि अदालतले चालेको कदम स्वागत योग्य छ। सांसद आचार्यले भने सर्वोच्चको फैसलाले मुलुकलाई ठूलो दुर्घटनाबाट बचाएको उनको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5मा संसद विघटनको प्रस्ताव मन्त्री परिषद मार्फत राष्ट्रपति समक्ष पेश गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त प्रस्ताव सदर गरेकी थिइन्। उक्त प्रस्तावको विपक्षमा परेको 11 रिट निवेदनको फागुन 11मा अन्तिम फैसला गरिएको हो। संसद पुनर्स्थापनासँगै कामचलाउ सरकारले संवैधानिक निकायहरूमा गरेका नियुक्ति पनि धरापमा परेको छ। सरकारले संसदीय सुनवाईको प्रक्रिया पूरा नगरी 11 संवैधानिक निकायमा 32 जनाले नियुक्त गरेको थियो। ती नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। संवैधानिक कानूनका जानकारहरू संवैधानिक निकायहरूमा सरकारले गरेका नियुक्तिहरूको वैधानिकतामा प्रश्न उठेको र मूल निर्णय नै बदर भइसकेकाले नियुक्तिहरू पनि बदर हुने बताउँछन्। वरिष्ठ संविधानविद डाक्टर चन्द्रकान्त गेवालीले भने प्रतिनिधि सभा नभएको र संसदीय सुनवाई समिति पनि नभएको अवस्थामा संसदीय सुनवाईको प्रक्रिया पूरा नगरिकन जुन नियुक्ति भए तिनले वैधानिकता पाउँदैनन्। यद्यपि संसद पुनर्स्थापना भएकाले पुनः संसदीय सुनवाईको प्रक्रिया पूरा गरी नियुक्ति गर्ने विकल्प पनि बाँकी रहेको गेवालीले बताउँछन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहले सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेको स्वागत गर्दै विजय र्याली गर्ने भएको छ। काठमाडौँको शान्ति वाटिकामा आज बुधबार दिउँसो 12 बजे विजय र्याली निकालिने स्थायी कमिटी सदस्य पम्फा भूषालले जानकारी दिइन्। प्रचण्ड नेपाल समूहको केन्द्रीय सङ्घर्ष समितिको निर्णय अनुसार बुधबार बिहान 8 बजे जिल्ला सदरमुकाममा कार्यक्रम भएका छन्। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि प्रचण्ड नेपाल समूहले विरोध गर्दै आएको थियो। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि सो समूहले खुसियाली मनाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अहमको ठूलो मूल्य चुकाउनु पर्ने स्थितिबाट सर्वोच्च अदालतले बचाएको छ। ओलीको पछिल्लो समयका भाषण हावभाव हेर्दा म नै राज्य हुँ भन्ने भाव स्पष्ट रूपमा देखिन सकिन्थ्यो। ओली दोस्रो पटक प्रधानमन्त्री भएदेखि नै उनी र उनका नजिकका मानिसहरूमा एउटा छुट्टै अहम देखिन थालेको थियो। उनका सल्लाहकार, नजिकका नेता कार्यकर्ताहरू पनि उनकै हावभावको नकल गर्न थालिसकेका थिए। उनीहरूको कुरा गर्ने शैलीदेखि भावभङ्गी पनि उस्तै देखिन थालेका थिए। प्रधानमन्त्रीले गरेका निर्णयहरूमा प्रेस वा सर्वसाधारणले प्रश्न गर्दा विरोधीको ट्याग लगाउनेदेखि विदेशी दलाल वा एजेन्टसम्म भन्न सुरु गरिहाल्थे। उनीहरूलाई ओली बा र ओलीको बोली कानुन हुने गरेको थियो। उप प्रधानमन्त्री ईश्वर पोखरेलले प्रतिनिधि सभा विघटन बदर गर्ने सर्वोच्च अदालतको निर्णयलाई सम्मान गर्न नसकिने बताएका छन्। मंगलबार मध्यरातमा ट्विट गर्दै उनले अदालतको निर्णय माने पनि सम्मान गर्न नसकिने बताएका हुन्। उनले संसद विघटन बदर गर्ने सर्वोच्च अदालतको फैसलाले मुलुकको राजनीतिलाई थप अस्थिर र जटिल बनाउने दावी पनि गरेका छन्। उनले भनेका छन्, सरकार सञ्चालनमा गतिरोध सिर्जना हुन पुगेपछि सार्वभौम जनतामा गएर ताजा जनादेशका माध्यमबाट समाधान गर्ने प्रधानमन्त्रीको राजनीतिक प्रयत्नलाई कानुनी आवरणमा निस्तेज बनाउने काम भएको छ। गएको पुस 5 गते सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा भङ्गको घोषणा गरेकी थिइन्, जसलाई असंवैधानिक ठहर गर्दै मंगलबार सर्वोच्च अदालतले बदर गर्ने फैसला गरेको छ। पर्सामा चितुवाको आक्रमणमा परी एकजना घाइते भएका छन्। घाइते हुनेमा 65 वर्षीय कुलबहादुर खत्री रहेका छन्। पर्सा राष्ट्रिय निकुञ्जबाट गाउँमा पसेको चितुवाले मंगलबार राति उनको घरभित्रै पसेर आक्रमण गर्दा उनी घाइते भएका हुन्। राति करिब 8:30 बजेको समयमा घरभित्रै आगो तापेर बसिरहेको अवस्थामा खत्रीलाई चितुवाले आक्रमण गरेको प्रहरी चौकी सुवर्णपुरका असई इन्द्रिवर चौधरीले जानकारी दिए। नेपाली उद्योग र व्यवसायको विकासका माध्यमबाट देशको अर्थतन्त्रलाई माथि उकास्न नेपाल उद्योग परिसंघ सीएनआईले स्वदेशी उत्पादनको उपभोग र उपयोगलाई बढावा दिने लक्ष्यका साथ मेक इन नेपाल स्वदेशी अभियान सुरु गरेको छ। सीएनआईले अघिल्लो साता घोषणा गरेको अभियान केही महत्वाकांक्षी देखिएको छ। उक्त अभियानमा वर्षमा 1000 उद्योग सञ्चालनमा ल्याउने, कुल गार्हस्थ्य उत्पादन जीडीपीमा सन् 2025 सम्ममा 22% र 2030 सम्ममा 26% योगदान पुर्याउने, हरेक वर्ष 1.5 लाख रोजगारी सिर्जना गर्ने र 5 वर्षमा वार्षिक निर्यात 4.3 अर्ब डलर पुर्याउने लगायतका योजना समावेश छन्। परिसंघका अध्यक्ष सतीश कुमार मोरले स्वदेशी उत्पादन वृद्धि गर्न, व्यवसायको प्रतिस्पर्धात्मक क्षमता बढाउने र नेपाली वस्तु र सेवाको माग बढाउने लक्ष्यसहित सीएनआईले मेक इन नेपाल स्वदेशी अभियान सुरु गरेको बताएका छन्। नेकपा प्रचण्ड नेपाल समूहले आज देशभर विजय जुलुस गर्दैछ। नेकपाको केन्द्रीय सङ्घर्ष समितिले सर्वोच्च अदालतको फैसलाबाट प्रतिनिधि सभा पुनर्स्थापना भएको खुसियालीमा काठमाडौँ उपत्यकासहित देशैभर विजय जुलुस गर्न लागेको हो। काठमाडौँमा हुने विजय जुलुसलाई नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपालले सम्बोधन गर्ने कार्यक्रम रहेको केन्द्रीय सदस्य विष्णु रिजालले जानकारी दिएका छन्। विजय जुलुस भने रत्नपार्कको शान्ति बाटिकामा हुनेछ। शान्ति बाटिकाको जुलुस मध्याह्न 12 बजे सुरु हुनेछ। यसका साथै देशभरिका जिल्ला सदरमुकाममा पनि विजय जुलुस हुनेछन्। बिहान 8 बजेपछि नै जिल्ला सदरमुकाममा विजय जुलुस सुरु हुने रिजालले जानकारी दिएका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला गरेसँगै सरकार फेरबदल हुन सक्ने चर्चाबीच नेकपा ओली पक्षका नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा सरकार बन्ने संकेत गरेका छन्। सामाजिक सञ्जाल ट्विटरमा लेख्दै नेता बास्कोटाले प्रचण्ड सहितको सरकारले एमसीसी परियोजना सिधै खारेज गरेको हेर्न आतुर रहेको प्रतिक्रिया जनाएका छन्। उनले देशको नक्सा अनुरूपको भूगोल खोजिरहेको समेत बताएका छन्। सर्वोच्चको फैसलापछि ओली र प्रचण्ड दुवै पक्षले आआफ्नो आगामी रणनीति बनाउन छुट्टा छुट्टै बैठक बोलाएका छन्। पशुपतिनाथमा सुनको नयाँ जलहरी स्थापनासँगै त्यसका लागि भइरहेको क्षमा पूजा आज समापन हुँदैछ। आज क्षमा पूजाको विशेष विधिपूर्वक राष्ट्रपति विद्यादेवी भण्डारीले समापन गर्ने तयारी छ। हिजो बेलुका 9 बजेको साइतमा पशुपतिनाथको मूल मूर्ति शिवलिङ्गको फेदमा सुनको नयाँ जलहरी राखिएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव प्रदीप ढकालले जानकारी दिनुभयो। नयाँ जलहरी राख्ने क्रममा शिवलिङ्गलाई कुनै क्षति नभएको उहाँको दावी छ। जलहरी स्थापनाका लागि पशुपतिमा गत 8 गतेदेखि क्षमा पूजा हुँदै आएको छ। आज विशेष पूजाका लागि बिहान 11 बजे राष्ट्रपति विद्यादेवी भण्डारी पशुपतिमा जाने राष्ट्रपति कार्यालयले जनाएको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको।
भारतमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1,56,000 नाघेको छ। पछिल्लो तथ्याङ्क अनुसार भारतमा हालसम्म 1,56,463 कोरोना संक्रमितको मृत्यु भइसकेको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा भारतमा 78 कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा 10,584 संक्रमित थपिएका छन्। भारतमा हालसम्म 1,10,16,434 जनामा कोरोना संक्रमण भइसकेको छ। अब खेल खबर। च्याम्पियन लिगको साबिक विजेता बायर्न म्युनिख र लन्डन क्लब चेल्सी विजयी भएका छन्। म्युनिखले लाजियोलाई पराजित गरेको हो भने चेल्सीले स्पेनिस क्लब एटलेटिको म्याड्रिडलाई पराजित गरेको थियो। आज बिहान सम्पन्न च्याम्पियन लिग अन्तिम 16को पहिलो लेगमा बायर्न म्युनिखले लाजियोलाई उसैको घरेलु मैदानमा 4-1 को फराकिलो जित निकालेको हो। खेलको पहिलो हाफको 9औं मिनेटमा लेवान्डोस्कीले गोल गरेको गोलबाट अग्रता कायम गर्न सुरु गरेको बायर्नले पहिलो हाफको समाप्तिसँगै 3-0ले लाजियोलाई पछि पारेको थियो। दोस्रो हाफमा अर्को एक गोल खाँदै 4-0को पछि परेको लाजियोले खेलको 49औं मिनटमा सान्त्वना गोल गरेको थियो। हवस् त, अहिलेलाई समाचार यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।